नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काठमाडौँमा कर वृद्धि र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति भयङ्कर प्रदर्शन रोएको भिडियोपछि सम्पर्कविहीन शोभा पाठक किन लुकिन वनस्थलीमा? राज्यलाई दबाब हो कि घुर्की? रतुवा खोलामा बोरामा फेला परेकी युवतीको पहिचान खुल्यो, प्रहरी नै छक्क पर्यो। हत्याबारे खुल्यो ठुलो पोल। बालिका बलात्कारमा रेड नोटिस जारी भएका व्यक्ति सिन्धुलीबाट पक्राउ। कैलालीमा जुवातास खेलिरहेका 9 जना पक्राउ, 1,79,000 रुपियाँ बरामद। सीमा विवादमा बालेनले आफ्नो पक्ष लिएपछि भारतले दियो बधाई, अन्तर्राष्ट्रियकरण गर्न खोजेमा चाहिँ चेतावनी। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खनिए हर्क साम्पाङ के भने यसबारे सब जानकारी र हुम्ला र बाजुरा सीमा विवादबारे जाँचबुझ गर्न गृहको टोली हुम्लामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको दमकमा हत्यापछि बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा मृतक भेटिएकी महिलाको पहिचान खुलेको छ। मृतक दमक नगरपालिका 8 बसन्त टोल निवासी नारायण तिवारीको 21 वर्षीय छोरी रोमा भन्ने रमा तिवारी रहेको जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। मृतक रमाको शनाखत उनका बुबा नारायणले गरेका हुन्। रमा जेठ 13 गते राति अन्दाजी 9:30 बजेको समयमा घरबाट आफू खुसी हिँडेको र घर नफर्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको डिएसपी खड्काले बताएका छन्। रमाको शव दमक नगरपालिका 10 स्थित सतुमारी पुल मुनि शनिबार बिहान 11 बजे फेला परेको थियो। सेतो रङको प्लास्टिकको बोरामा बाँधेर रतुवा खोलाको पानीमा रही ढाडिएको रातो भेस्ट जिन्सको पेन्ट लगाएको महिलाको शव फेला परेको थियो। महिलाको कपाल र हात बाहिर निक्लेको र शरीर बोराभित्र रहेको अवस्थामा शव भेटिएको थियो। तत्काल मृतकको पहिचान नखुलेपछि जिल्ला प्रहरी कार्यालय झापाले महिलाको बायाँ हातमा रहेको ट्याटुको एउटा फोटो सार्वजनिक गरेको थियो। सोही फोटोको आधारमा मृतकको पहिचान खुलेको डिएसपी खड्काले बताएका छन्। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा पहिचान खुलेको रमाको पाइपले घाँटीमा कसेर हत्या गरेको देखिन्छ। रमाको शव बगेर नआई हत्या गरी पुल माथिबाट रतुवा खोलामा फालेको हुन सक्ने आशंका छ। पुल माथिबाट फाल्दा बोरा फुटेर हात र कपाल बोराबाट बाहिर निस्किएको हो, डिएसपी खड्काले भने। रमाको हत्यासहितको घटनाको थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकका डिएसपी हरिबहादुर बस्नेतको कमान्डमा अनुसन्धान टोली खटिएको छ। शव फेला परेपछि जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक विजय चौहानसहित प्रादेशिक अस्पताल भद्रपुरबाट फरेन्सिक डाक्टरसहितको टोली घटनास्थल पुगेको थियो। शवलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाइएको छ। त्यस्तै दर्शकबिन, शनिबार राति सामाजिक सञ्जालमा सायद अन्तिम यही भिडियो हुनेछ भन्ने भावुक क्याप्सनसहित रोएको भिडियो पोस्ट गरेपछि सम्पर्कविहीन बनेकीलाई प्रहरीले रातभर खोजेर आइतबार बिहान फेला पार्यो। काठमाडौँ वनस्थली क्षेत्रबाट लुकेर बसेको अवस्थामा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार मोबाइल लोकेसन ट्रेस गर्दै गरिएको खोजीपछि उनी काठमाडौँ महानगरपालिका 16 वनस्थली स्थित बाबु छिरी मार्गको एक निजी घरमा लुकेको अवस्थामा भेटिएकी थिइन्। उनी आफ्नै घरमा नभई अरूको घरमा बसेको अवस्थामा फेला पर्नुले घटनालाई थप रहस्यमय बनाएको प्रहरीले जनाएको छ।
शोभा पाठक केही समयदेखि नेकपा एमाले सचिव महेश बस्नेतसँग जोडिएका विभिन्न आरोप प्रत्यारोप र सार्वजनिक विवादका कारण लगातार चर्चामा रहँदै आएकी छिन्। केहीले प्रहरी कार्यालयमा उजुरी, कहिले अनसन त कहिले सामाजिक सञ्जाल मार्फत गम्भीर आरोप लगाउने शैलीले उनी पटक पटक सार्वजनिक बहसको केन्द्रमा आउने गरेकी थिइन्। तर शनिबार राति पोस्ट गरिएको अन्तिम भावनात्मक भिडियोपछि उनी एकाएक सम्पर्कविहीन भएपछि अवस्था गम्भीर बन्यो। प्रहरीले रातभरि नै उनको मोबाइल नम्बरको आधारमा लोकेसन ट्रेसिङ सुरु गरेको थियो। प्रारम्भिक खोज तलासमा उनी फेला नपरे पनि पछि मोबाइल अन भएको सङ्केतका आधारमा स्थान पहिचान गर्दै प्रहरी टोली त्यहाँ पुगेको थियो। प्रहरीका अनुसार उनी भेटिएको स्थानमा ढोका थुनेर बस्ने र प्रहरीलाई भित्र प्रवेश गर्न नदिने प्रयास समेत भएको थियो। म प्रहरीलाई भेट दिन तपाईहरू किन आउनुभएको भन्दै उनले असहयोग गरेकी थिइन्। पछि प्रहरीले बल प्रयोग गरेर उनलाई नियन्त्रणमा लिएको हो। त्यसपछि स्वास्थ्य परीक्षणका लागि मनमोहन अस्पताल पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। भट्टराईका अनुसार हाल उनलाई चिकित्सकहरूको निगरानीमा राखिएको छ र मानसिक अवस्था तथा मनोवैज्ञानिक परामर्शलाई प्राथमिकता राखिएको छ। प्रारम्भिक रूपमा आत्महत्याको आशय देखिए पनि ठोस निष्कर्ष निकाल्ने अवस्था नभएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। विशेष गरी उनी किन उक्त घरमा पुगेकी थिइन्, कसको सम्पर्कमा थिइन् र भिडियो पोस्टपछि किन सबै डिभाइस बन्द गरिन् भन्ने विषयमा अनुसन्धान केन्द्रित गरिएको छ। शनिबार रातिको भिडियोदेखि आइतबार बिहानसम्मको घटनाक्रमले सामाजिक सञ्जालमा संवेदनशील विषयहरूको प्रयोग, मानसिक स्वास्थ्य र सार्वजनिक आरोप प्रत्यारोप सीमाबारे पनि गम्भीर प्रश्न उठाइएको छ। त्यस्तै दर्शकवृन्द, बालिका बलात्कारको कसुरमा रेड नोटिस जारी भएका व्यक्ति सिन्धुलीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 9 का 51 वर्षीय धनबहादुर बोगटी रहेका छन्। उनलाई कमलामाई 8बाट पक्राउ गरिएको प्रहरीले बताएको छ। उनले 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। उनी विरुद्ध 6 पुस 2082मा प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी भएको थियो। पक्राउ परेका बोगटी विरुद्ध बलात्कार कसुरमा अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, हर्क साम्पाङ अध्यक्ष रहेको श्रम सशक्ति पार्टीले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसको भर्त्सना गरेको छ। पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको उक्त भनाइलाई राष्ट्रघाती बदनियतको संज्ञा दिएको हो। पूर्व निर्धारित तालिका बिना नै जेठ 17 गते संसदको बैठक बोलाइएको र त्यसको भोलिपल्टै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति भारत भ्रमणमा जानुलाई श्रम शक्ति पार्टीले अर्थपूर्ण रूपमा रहेको छ। रास्वपा सभापति भारत जानु अघि भारतलाई रिझाउनकै लागि सदनमा कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री एकाएक उपस्थित भएको पार्टीको दावी छ। संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति विकृतिमा कडा आक्रोश पोखेको छ। अध्यक्ष साम्पाङद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीको यस्तो गैरजिम्मेवार अभिव्यक्तिले नेपालको सीमा मिचिएको गम्भीर मुद्दालाई रफादफा गर्ने खेल भइरहेको उल्लेख छ। यसले लिपुलेक र लिम्पियाधुरा फिर्ता हुनुपर्छ भन्ने नेपाली जनताको मागलाई सामसुम पार्ने र नेपालले धेरै ठाउँको भूमि भारतलाई छोडिदिनुपर्ने रचिएको आरोप लगाइएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले देशको हित विपरीत यस्तो कुरा बोल्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारेमा गम्भीर अपष्टा पैदा भएको पनि पार्टीको ठहर रहेको छ। सरकारले नेपाली सेनाको भूमिकालाई कमजोर बनाएको र गलत ठाउँमा प्रयोग गरेको भन्दै विकृतिमा आक्रोश व्यक्त गरेको छ। सरकारले नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र आफ्नै गरिब जनताका सुकुम्बासी बस्तीमा हमला गर्नका मात्र सीमित राखेको आरोप लगाएको छ। देशको सिमानामा सेनालाई चियाउन समेत नपठाउने सरकारले उल्टै नेपालले नै भारतको सीमा मिचेको दावी गर्नु लज्जास्पद भएको विकृतिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री र वर्तमान सरकार देशको सीमा रक्षा तथा भौगोलिक अखण्डताप्रति कति पनि प्रतिबद्ध नरहेको यस घटनाले पुष्टि गरेको श्रमशक्ति पार्टीले जनाएको छ। प्रधानमन्त्रीको यस्तो कदमप्रति पार्टी र तमाम नेपाली जनताको तर्फबाट घोर आपत्ति प्रकट गर्दै कडा विरोध जनाइएको छ। त्यस्तै दर्शकबिन, हुम्ला र बाजुराको सीमा क्षेत्रमा लासपाटमा भएको सीमा विवाद तथा दोहोरो झडपबारे बुझ्न गृह मन्त्रालय दलद्वारा गठित जाँचबुझ समितिको टोली त्यहाँ पुगेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसपी विमलराज पौडेल नेतृत्वको टोली आइतबार सिमकोट पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक शङ्कर खड्काले जानकारी दिएका हुन्। उहाँका अनुसार दुई जिल्ला बीच भएको घटनाको स्थलगत यथार्थता बुझ्न यहाँ आएको टोली घटना भएको क्षेत्र लामपाटा च्याउचौर क्षेत्र पुगेर सिमकोट पुगेको हो। बाँकी अपडेट अर्को भिडियोमा।